आफूहरूलाई पहिरोको चिन्ताले सताइरहने गरेको ज्योतिनगरवासीको भनाइरहेको छ। पहिरो नियन्त्रणका लागि स्थानीय सरकारले अग्रसरता देखाए पनि पर्याप्त नहुने भएकाले संघीय सरकारले पनि लगानी गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर। मेयर साहबहरूले पनि हुन्छ लानुहोस् भनेर, बर्खा लागेपछि लानुहोस्, के के गर्नुपर्ने त्यहाँ गर्नुपर्ने चाहिँ बर्खायाममा गर्नुपर्ने सबै कुरा गर्नुहोस् भनेर भन्नुभएको छ।
पहिरोले त्रसित गरिसकेपछि अहिले 2078 सालमा फेरि पुनः पहिरो जाँदाखेरि चाहिँ हामीलाई एकदम डर त्रास होइन, बर्खा लाग्ने बित्तिकै तपाईँको चाहिँ गड्याङ गुडुङ आवाजहरू आउँदा पनि, आकाश चट्टानहरू लाग्दा पनि एकदम जोखिमयुक्त ठाउँमा होइन, विभिन्न सर्वेहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ती बसाल्न हुन्न, यहाँबाट चाहिँ गोलपाखदेखि पूर्वको बस्तीहरू चाहिँ विस्थापित हुनुपर्छ भन्ने जुन खालको कुरा आएको छ, यसले गर्दा चाहिँ हामी एकदम त्रसित छौँ र हामी यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ र हामी यसलाई चाहिँ पहिरोलाई दीर्घकालीन समस्या गर्दै भने राज्यले र हामी यहीँ नै बस्न चाहन्छौँ।
बर्खा लागे पछाडि चाहिँ हामीलाई चाहिँ मेन डर लाग्छ। पहिला नि पहिरो गयो 45 सालमा होला सायद, म चाहिँ थिइनँ त्यति बेला, त्यति बेला नि पहिरो गएको पहिला भन्नुभएको थियो। अनि अहिले पनि कति 77 78, 77 78 79 कुनमा हो, त्यति बेला नि पहिरो गयो। त्यति बेला खासमा म यहाँ त थिइनँ, पहिरो म बाहिर थिएँ।